यो चाहिँ थबाङको चबाङ गाउँ भन्ने हो। यो चबाङ खोला भन्ने गर्छन्। यो तल देखिरहेको यो गाउँ चाहिँ चबाङ गाउँ हो, चबाङ खोला। यो तल देखिने चाहिँ थबाङको गाउँपालिका हो। यो थबाङको गाउँपालिका रहेको छ। यो चाहिँ थबाङको चौकी हो। यो पारी देखिने थबाङको मरनठान गाउँ हो। यो चाहिँ मरनठान गाउँ भवन रहेको छ। साइली माइली घुम्टी भनेको यही हो, थबाङको साइली माइली घुम्टी। यहाँबाट तल झरेर थबाङ आउने हो। यो पारी देखिने चाहिँ यो जलजला रहेको छ, थबाङबाट देखिने जलजला। यो पारी देखिने चाहिँ थबाङकै डाङ्जा गाउँ, यो चाहिँ डाङ्जा गाउँ हो, थबाङको डाङ्जा गाउँ। यो माथिदेखि यो डाङ्जा गाउँ हो। र पारिपट्टि देखिने चाहिँ गोनाम, यो चाहिँ गोनाम पर्छ, यो रुकुम पर्छ। यो खोलादेखि उता चाहिँ रुकुम पर्छ। यो गुनाम भन्छन् यसलाई चाहिँ, गुनाम हो। थबाङमा छु म अहिले। हजुरहरूलाई यो थबाङको भ्यू देखाउँदैछु। एकदमै सुन्दर रमाइलो यो गोनाम गाउँ रहेको छ। यो गोनाम गाउँ, यो चाहिँ रुकुम पर्छ। यहाँदेखि उता चाहिँ रुकुम हो।
यो जुन तल खोला देखिरहनु भएको छ यो रुकुम जान्छ। यो खोला चाहिँ रुकुमतिर जाँदैछ यो खोला। थबाङको ठुलो गाउँ चाहिँ यो डाँडाको पछाडि पर्छ। म देखाउने नै छु तपाईहरुलाई। यो तल देखिने चाहिँ स्कुल हो। यो चाहिँ पुरानो स्कुल हो, थबाङको पुरानो स्कुल। यो तलको चाहिँ नयाँ स्कुल हो, अहिले जुन सञ्चालनमा छ यो स्कुल हो। र यो देखिने चाहिँ हस्पिटल, थबाङको हस्पिटल, यो माथि कभर हल। थबाङको मेन ठुलो गाउँ चाहिँ यो पारीको रहेको छ। यो चाहिँ थबाङको ठुलो गाउँ हो। यो रहेको छ थबाङको ठुलो गाउँ। यो थबाङको ठुलो गाउँ रहेको छ। यो पारी देखिने चाहिँ चालाबाङ भन्छन्। यो चाहिँ चालाबाङ हो। यो गाउँ चाहिँ जुरबाङ, थबाङको जुरबाङ गाउँ हो।